स्वार्थ समूह र संकीर्ण गठबन्धनको दबावमा राज्य सञ्चालन भएको माओवादी अध्यक्ष दाहालको दावी, जनताका मुद्दा सम्बोधन नभए कडा प्रतिवाद गर्ने चेतावनी। थारु मधेशी र जनजातिमाथि राज्यबाट निरन्तर अन्याय भइरहेको लोसपा अध्यक्ष ठाकुरको आरोप, रेशम चौधरी पक्राउबारे सरकारले जवाफ दिनुपर्ने सांसदहरूको माग। भारतको केआईआईटीमा नेपाली छात्रा प्रिशा शाहको रहस्यमय मृत्युबारे सरकारले वास्ता नगरेको सांसदहरूको भनाई, सत्य तथ्य पत्ता लगाउन सरकारलाई सभामुख घिमिरेको निर्देशन। अवैध रूपमा बसिरहेका 18,000 विदेशीलाई देश निकाला गर्ने पोर्चुगल सरकारको तयारी, पहिलो चरणमा 4,500लाई 20 दिनभित्र देश छाड्न आदेश दिइने। र T20 र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट वरीयता नेपाली राष्ट्रिय क्रिकेट टोली यथावत, दुवै फर्म्याटमा 18औं स्थानमा। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नीति तथा कार्यक्रमप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा दाहालले नीति तथा कार्यक्रम जनताको जीवनस्तरसँग जोडिएको वर्तमान यथार्थभन्दा निकै टाढा रहेको उल्लेख गरे। सरकारले नीति तथा कार्यक्रमलाई औपचारिक र कर्मकाण्डी मात्रै बनाएको उनले बताएका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नीति तथा कार्यक्रमप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा दाहालले नीति तथा कार्यक्रम जनताको जीवनस्तरसँग जोडिएको वर्तमान यथार्थभन्दा निकै टाढा रहेको उल्लेख गरे। सरकारले नीति तथा कार्यक्रमलाई औपचारिक र कर्मकाण्डी मात्रै बनाएको उनले बताए। दाहालले गत वर्ष नीति तथा कार्यक्रममाथि लोकतान्त्रिक विधिबाट व्यापक छलफल र बहस गरेर अन्तिम रूप दिन खोजिएको भए पनि यस वर्ष 2/3 दम्बका साथ सरकारले उक्त प्रक्रिया भत्काएको बताए। दाहालले आफूसँग बदला लिने भावले यसअघि सुरु गरिएको महत्वपूर्ण कार्यक्रम अहिले हटाइएको आरोप लगाए।
गत सरकारको त्यो निर्णयलाई के आधारमा खारेज गर्यो र फेरि अहिले कर्मकाण्डीय तरिकाले नै, परम्परागत तरिकाले नै नीति कार्यक्रम प्रस्तुत गरिएको छ। सायद सरकारलाई 2/3 चाहिँ अहंकार होला, त्यसैले सरकारले आफ्नो चरित्र अनुसार नै गत वर्षको प्रावधानलाई खारेज गर्यो र सरकारसँग सङ्ख्या छ, जे गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी चिन्तन छ। त्यही भएर नीति तथा कार्यक्रम र बजेटका बारेमा संसदमा हुने छलफललाई फेरि परम्परागत नै बनाइयो।
दाहालले सत्तारूढ पक्षका मानिसले कानून मिच्न पाउने व्यवस्था भएको देशमा भुइँ मान्छेको घरमा बिजुली काट्ने अवस्था निन्दनीय रहेको बताए। सरकारको कार्यशैलीले लोकतन्त्र नै सङ्कटमा पारिएको उल्लेख गर्दै दाहालले सरकारको असंवेदनशीलता र स्वेच्छाचारिताले प्रतिगामी शक्तिहरूलाई पुनः शिर उठाउने मौका दिएको तर्क गरे। उहाँले हिजो सामाजिक सञ्जालमा सीमित आक्रोश भोलि सडकमा पोखिन सक्ने उल्लेख गरे। 10 महिनाको कार्यकालमा सरकारले कुनै पनि दृष्टिले सुध्रिएको प्रमाण नदेखिएको भन्दै अध्यक्ष दाहालले सरकारको गठन नै सीमित वर्गको स्वार्थका लागि भएको पुष्टि गर्दै 10 महिनाको कार्यकालमा सरकारले कुनै पनि दृष्टिले सुध्रिएको प्रमाण नदेखाएको भन्दै अध्यक्ष दाहालले सरकारको गठन नै सीमित वर्गको स्वार्थका लागि भएको पुष्टि हुँदै गएको बताए। उहाँले संख्याको आधारमा सरकारमा देखिएपछि वास्तविक रूपमा सरकार नै नभएको महसुस जनताले गरेको समेत बताए। संख्याको बलमा जनताको मुद्दा सम्बोधन नगरी जबरजस्त गर्न खोजिए त्यसको कडा प्रतिवाद गर्न प्रतिबद्ध रहेको बताए।
राजनीतिक आग्रह पूर्वाग्रह नहेरी सम्झौता रहित किसिमले सुशासनका पक्षमा उभिएकै कारण त्यही सुशासनको डरले वर्तमान सरकार बनेको तथ्य आम जनताले सुरुमा नै महसुस गरेको तथ्य हो। सुशासनको यही डरले बनेको सरकारले गठन भए लगत्तै भ्रष्टाचारीहरूलाई जोगाउन सत्ताको दोहन कसरी गर्यो भन्ने कुरा पनि आज आम जनतालाई थाहा भइसकेको छ। जनतामा चरम निराशा छाउनुको एउटा प्रमुख कारण यही बन्यो। सरकार गठनसँगै एकपछि अर्को त्यस्ता फाइलहरू बन्द गरिए। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिनाको फाइल त गायब नै भयो भन्ने सुनिएको छ।
त्यस्तै दाहालले सरकारको नीति भूमाफिया र बिचौलियामुखी भएको आरोप लगाउँदै आत्मनिर्भर कृषि अर्थतन्त्र निर्माण गर्न उदारवादी नीतिले नपुग्ने चेतावनी दिए। उनले कृषि, जलस्रोत, वन, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारी, संघीयता र सामाजिक न्याय जस्ता राष्ट्रिय प्राथमिकता भएका विषयहरूलाई पृष्ठपोषण गर्न असफल भएको टिप्पणी गरे।
अधिकार प्राप्तिका लागि महिनौं दिनसम्म शिक्षकहरू राजधानीका सडकमा प्रदर्शनमा उत्रिनु पर्ने वातावरणको अन्त्य होस्। कर्मचारी, चिकित्सक, लघुवित्त पीडित, सहकारी पीडितहरूले आन्दोलनमा आउने वातावरण नबनोस्। सङ्ख्याको बलमा जनताका मुद्दा सम्बोधन नगरी जबरजस्ती गर्न खोजिएमा त्यसको कडा प्रतिवाद गर्न पनि हामी प्रतिबद्ध छौँ। यो कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु।
अध्यक्ष दाहालले नीति तथा कार्यक्रममा व्यापक पुनर्विचारको आवश्यकता रहेको उल्लेख गर्दै जनमुखी, व्यावहारिक र उत्पादनमुखी कार्यक्रमहरू ल्याउन सरकारलाई सुझाव। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले सत्ता साझेदार बीच संयन्त्रको अभ्यासमा समस्या भए खारेज गर्न सुझाव दिनुभएको छ। सोमबार प्रतिनिधि सभाको विशेष समयमा थापाले लोकप्रियताका लागि सत्ता साझेदार दलका नेताहरूले नै सरकार विरुद्ध वक्तव्यबाजी गरेको देखिएको भन्दै सत्ता साझेदार बीच संयन्त्रको अभ्यासमा समस्या भए खारेज वा विघटन गर्न सुझाव दिनुभयो। तर अस्थिरतालाई मलजल हुने काम रहेका कसैले पनि गर्न नहुने उहाँले बताउनुभयो। उहाँले अहिले सत्ता गठबन्धनको विमतिका कुनै काम नभएको दावी गर्दै सरकार एमालेकरण भयो भन्नु गलत भएको उल्लेख गर्नुभयो। त्यस्तै थापाले गठबन्धनको अभ्यासमा सबै अधिकार एक दललाई मात्रै नहुने भन्दै ऊर्जा मन्त्रीको प्रस्तावमा कुलमानलाई हटाएको विषय प्रधानमन्त्रीसँग जोडेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले गठबन्धन सरकारको अभ्यास र कार्यतालिकामा हिक्का राख्न सत्तारूढ दलकै सांसदहरूलाई आग्रह गर्नुभयो।
वंशानुगत शासन र कथित राजा चाहिएको छ। चैत 15 गतेको तिनकुने काण्डले राजा चाहनेहरूको असलियत स्पष्ट गरिसक्यो। नागरिकका घरमा आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, चोरी गर्ने र डकैतीको बलमा कस्ता कस्ता हरकत भए। सांसदहरू, वरिष्ठ नेता, महामन्त्री, सम्भव व्यक्तिहरू सकेसम्म चुले निम्तो त्यहाँ पार्टीका नेता कार्यकर्ता जाने, उत्पातमा संलग्न हुने, राजा चाहिन्छ भन्ने, व्यवस्था बदल्न खोज्ने र पार्टी तर बाहिर आएर त्यो उत्पातको जिम्मेवारी लिन पर्यो भने पानी माथिको ओभानो हुन खोज्ने।
त्यस्तै उहाँले सरकार ढल्ने वक्तव्यबाजीहरूले मिडिया रंगिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी रहे पनि त्यस्ता वक्तव्य निरर्थक साबित भएको जिकिर गर्नुभयो। थापाले लुटपाट र आगजनीबाट व्यवस्था नबदलिने भन्दै निन्द्राबाट बिउझिएर यथार्थलाई आत्मसात गरेर अघि बढ्न सुझाव दिनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार गठनका बेला भएको 7 बुँदे सहमति कार्यान्वयनमा सरकार चुकेको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँगको भेटमा कोइरालाले 7 बुँदे सहमतिमा उल्लेख संविधान संशोधन, आर्थिक सुधार, भ्रष्टाचारलाई निर्मूल गर्ने, दण्डहीनताको अन्त्य, सुशासन कायम लगायतका विषयहरूमा सरकार चुकेको कोइरालाले बताउनुभयो। उहाँले एमाले कंग्रेसको 2/3 संख्याले नभई सदनभित्र रहेका सबै दलका साथै सरकारवालाहरूको राय लिएर मात्रै संविधानको पुनरावलोकन गर्नुपर्ने धारणा राख्नुभयो।
सात बुँदे सम्झौतामा यो सरकार बनेको हो। त्यो सात बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ। त्यो कुराहरू जरुरी छ। र संविधानमा पुनरावलोकन गर्ने कुरा चाहिँ नि यो नेपाली कङ्ग्रेस र एमालेको दुई तिहाई बहुमत छ भनेर बनाउने होइन। संविधान त तपाईँको पुनरावलोकन भनेको सबै दल, संसदभित्र भएका दलहरूको प्रतिनिधित्व गरिकन र सरोकारवालाहरू, स्टेक होल्डर्सहरू भन्छ नि, स्टेक होल्डर्सहरूलाई पनि समावेश गरिकन।
उहाँले दुई दलले बनाएको संयन्त्र आवश्यक नरहेको मात्रै आफ्नो भनाइरहेको जिकिर गर्नुभयो।
मुलुकका प्रधानमन्त्री रहेका केपी शर्मा ओलीलाई सार्वजनिक रूपमा गाली गर्ने, गिज्याउने प्रवृत्तिको श्रीमती राधिका शाक्यले चर्को असन्तुष्टि जनाएकी छन्। शाक्यले ओलीमाथि व्यङ्ग्य र आलोचना गर्नेहरूको भविष्य अन्धकार रहेको बताएकी छन्। शनिबार काभ्रेमा आयोजित कार्यक्रममा बोल्दै शाक्यले आफ्ना श्रीमानलाई 8 कक्षा फेल भनेर गरेको टिप्पणीमा पनि चित्त दुखाएकी छन्। उनले केपी ओलीमा अथाह ज्ञान रहेको बताउँदै डिग्रीको प्रमाणपत्र लिनेको गुरु पनि ओली भएको बताउँदै ओलीको प्रतिरक्षामा लागेकी छन्। यशोदा भण्डारीको रिपोर्ट।
मुलुकका प्रधानमन्त्री रहेका केपी शर्मा ओलीलाई सार्वजनिक रूपमा गाली गलौज गर्ने, गिज्याउने, अपमान गर्ने प्रवृत्तिको श्रीमती राधिका शाक्यले चर्को असन्तुष्टि जनाएकी छन्। शाक्यले ओलीमाथि व्यङ्ग्य र आलोचना गर्नेहरूको भविष्य अन्धकार रहेको बताएकी छन्। शनिबार काभ्रेमा आयोजित शाक्यले लेखेको करुणा पुस्तकको विमर्श कार्यक्रमलाई सम्बोधन गर्दै शाक्यले ओलीप्रति चर्को आलोचना गर्नेहरूको भावी पिँढीले समेत दुःख पाउने बताएकी छन्। कार्यक्रममा बोल्दै शाक्यले आफ्ना श्रीमानलाई 8 कक्षा फेल भनेर गरेको टिप्पणीमा चित्त समेत दुखाएकी छन्। उनले केपी ओलीमा अथाह ज्ञान रहेको बताउँदै उनको ज्ञानको अगाडि आफ्नो डबल डिग्री केही नभएको बताएकी छन्।
सुनेको थिएँ मैले कि 8 क्लास फेल भएको प्रधानमन्त्री त भनेन, 8 क्लास फेल भएको मान्छेले देश चलाउने, अनि हामी यहाँ यत्रो यत्रो पढेका शिक्षकहरू सहरमा आएर आन्दोलन गर्नुपर्ने भन्ने कुरो मैले सुने। र म विनम्र साथ सबैलाई के अनुरोध गर्न चाहन्छु भने, मैले अघि भने मैले दुईटा विषयमा मास्टर्स गरेको छु, त्यसको प्रमाणित कपी सर्टिफिकेट मसँग छ, तर म मेरो श्रीमान केपी ओलीको ज्ञान, उहाँको विविध विषयको उहाँको ज्ञानको अगाडि म केही पनि होइन।
पढेको छु भनेर ओलीलाई अनपढ भन्नेहरूका कुरा सुन्दा चित्त दुख्ने राधिकाको भनाइ छ। उनले ओलीको प्रशंसा गर्दै आफूले 2 डिग्री हासिल गर्न सक्नुमा र करुणा पुस्तक लेख्न सक्नुमा प्रेरणाको स्रोत केपी ओली रहेको बताएकी छन्। केपी ओलीले जेलमा रहेका बेला सर्टिफिकेटमा खासै ध्यान नदिएको भन्दै त्यहाँ बसेर सर्टिफिकेट लिनेहरूको पनि गुरु केपी ओली भएको शाक्यले बताएकी छन्। प्रमाणपत्र लिएर कुनै संस्थाको हाकिम बनौला भन्ने नरहेको भन्दै ओलीको दिमागमा जेलमा बस्दा र जेलबाट बाहिर आएपछि पनि जुनसुकै बेलामा देश र जनता बाहेक अरू केही पनि नआएको आफूले महसुस गरेको शाक्यले सुनाएकी छन्।
हो, उहाँको सर्टिफिकेट छैन। सर्टिफिकेट किन भएन यो तपाईहरू सबैलाई थाहा छ। जेलमा बसेका थुप्रै साथीहरूले पनि सर्टिफिकेट लिनुभएको छ, तर त्यो सर्टिफिकेट लिने साथीहरूको गुरु पनि जेलमा केपी ओली नै हो। उहाँले हरेक विषयमा जेलमा बसेका साथीभाइहरूलाई उहाँले एउटा भनौँ न आफूले जानेको कुराहरू सिकाइदिनुहुन्छ।
त्यसो त अहिले जुनसुकै सार्वजनिक कार्यक्रममा जाँदा पनि प्रधानमन्त्री ओली विरुद्ध चर्का चर्का नारा लाग्ने गर्छन्। सरकार र राजनैतिक दलहरूले जनतामा आश्वासन मात्र छर्ने, बोलेका कुरा पूरा नगर्नाले जनताहरू दलका नेताहरूप्रति आक्रोशित देखिन्छन्। त्यही आक्रोश केपी ओलीमाथि पनि खनिएको हो। काम कम र भाषणबाजी धेरै गर्दा आज आम सर्वसाधारण मुलुकको नेतृत्वमाथि खनिनु जायज रहेको राजनैतिक विश्लेषकहरू बताउँछन्। एउटै अनुहार पटक पटक मुलुकको नेतृत्वमा दोहोरिरहनु तर मुलुकका समस्या भने जिउका त्यो रहनुका कारण आम जनता कुनै पनि राजनैतिक दलसँग सन्तुष्ट छैनन्। मुलुकको कार्यकारी प्रमुखको पदलाई सम्मान भए पनि केपी ओलीमाथिको गालीगलौज, व्यङ्ग्य र आलोचना उनकै कार्यशैली र अभिव्यक्तिको नतिजा रहेको विश्लेषण भएको छ। अनि श्रीमानमाथि प्रहार हुँदा श्रीमती प्रतिरक्षामा उत्रिनु सामान्य रहेको अधिकांशको बुझाइ छ। यद्यपि कमै बोल्ने राधिकाले सार्वजनिक मञ्चमा ओलीको गुणगान गाउँदा उनी समेत अहिले आलोचनाको पात्र बनिरहेकी छन्।
लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले तराई मधेसका नेताहरूमाथि राज्यले अन्याय गरेको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा ठाकुरले थारू मधेसी जनता राज्यबाट निरन्तर अन्याय भइरहेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले आफूहरूमाथि निरन्तर अन्याय हुँदा पनि राज्यले त्यसलाई नसुनेको भन्दै अब सुनाउने ठाउँ नरहेको बताउनुभयो। ठाकुरले आफूहरूमाथि सार्वजनिक रूपमा भएको दुर्व्यवहारका घटना अब संसद मार्फत नागरिकलाई सुनाउने जिकिर गर्नुभयो। उहाँले रेशम चौधरीलाई फर्जी पत्रका आधारमा बिना कारण पक्राउ गरी 5 घण्टासम्म जेलमा राखेर दुर्व्यवहार गरेको धारणा राख्नुभयो।
अब यहाँ मार्फत म नेपाली समाजलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो साथ जुन दुर्व्यवहार भइरहेको छ, जेलमा राखिएको छ, सजाय भएको छ 4-4 वर्ष आजीवन कैदको, र हालैमा थारू नेता रेशम चौधरी र सीके राउतको साथ जुन व्यवहार भएको छ त्यो जानेको देखेकै हो। त यस किसिमले हामीले न्याय कहाँ पाउने? राज्य विजेताको रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ।
ठाकुरले राज्यले विजेताको रूपमा आफूलाई प्रस्तुत गरेको र विजेता नै न्यायको कुर्सीमा बसेका कारण आफूहरूले न्याय पाउन नसकेको गुनासो गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले रेशम चौधरी पक्राउ प्रकरणमा सरकारको धारणा माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा चौधरीले रेशम चौधरी पक्राउ परेको प्रकरणमा प्रधानमन्त्री र गृहमन्त्रीले सदनमा आएर जवाफ दिनुपर्ने भन्दै जवाफ नआए आफूहरू सरकार छाड्न बाध्य हुने चेतावनी दिनुभएको हो। उहाँले फर्जी पत्रका आधारमा रेशम चौधरीलाई अपहरण शैलीमा दिल्ली बजार कारागार पुर्याइएको उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले त्यसलाई फर्जी भनेको अवस्थामा सरकारले यस विषयमा सदनमा आएर जवाफ दिनुपर्ने उहाँले बताउनुभयो।
सम्म पनि सरकारले कहीँ कतै अभिव्यक्ति अथवा पत्रपत्रिकामा नआएको हुनाले म यसै गरिमामय सदनलाई सभामुख महोदय मार्फत भोलिकै दिनमा प्रधानमन्त्रीजी, गृहमन्त्रीजीले जवाब दिनु भएन भनेदेखि हामी सरकार छोड्न बाध्य भएर अनि अपरोध गर्न तयार हुन्छौँ।
गत वैशाख 17 गते नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीच एकता घोषणा कार्यक्रम अघि सर्वोच्चको पत्रको आधारमा रेशम चौधरीलाई पक्राउ गरी दिल्ली बजार कारागार पुर्याएको थियो। त्यसको करिब 5 घण्टापछि सर्वोच्च अदालतले उक्त पत्र फर्जी गरेको भनी अर्को पत्र पठाएसँगै चौधरी रिहा हुनुभएको थियो। नेकपा एकीकृत समाजवादीमा राजनीतिक भविष्य नदेखेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रेशन कार्कीले निलो किताबमा लेखेर मात्रै गणतन्त्र नबाँच्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको विशेष समयमा सांसद कार्कीले नीति तथा कार्यक्रमको निलो किताबको पहिलो बुँदामा नै गणतन्त्रलाई संस्थागत गर्ने र त्यसमा विरोधीलाई कारवाही गर्ने उल्लेख गरिएको भन्दै निलो किताबमा लेखेर मात्रै गणतन्त्र नबाँच्ने बताउनु भएको हो। उहाँले आफूहरूको आन्दोलनबाट डराएर सरकारले नीति तथा कार्यक्रममा गणतन्त्रलाई संस्थागत गर्ने उल्लेख गरेकाले यो सरकारको कार्य भएको तर्क गर्नुभयो। कार्कीले आफ्ना मुद्दाहरूलाई अघि बढाउन खोज्दा नेताहरूलाई हतकडी लगाएको प्रति आक्रोश व्यक्त गर्दै कार्की गिरिबन्धु टी स्टेट र ललिता निवासका भ्रष्टाचारीलाई हतकडी लगाउन चुनौती दिनुभयो।
न्यायिक छानबिन समिति किन गठन गर्दैन? के दोषी आफै देखिन्छ भनेर न्यायिक छानबिन समिति गठन गर्नु यो सरकार डराएको हो? यो सरकार किन डराएको? यो सरकार सभामुख महोदय, यो सरकार त यति काफर रहेछ। 85 वर्षीय नवराज सुवेदीलाई नजरबन्द गर्यो, नजरबन्द गरेर राख्यो र आफ्ना प्रहरी प्रमुखलाई नजरबन्द गरेको छैन भनेर ढाँट्नु सिकाउँछ। प्रहरी प्रमुखको द्वारा झुटा कुरा बोल्नु लगाउँछ। म नै नवराज सुवेदीलाई भेट्नु दुईचोटि जाँदाखेरि त्यो प्रहरीहरू किन बाहिर खडा थिए?
उहाँले आफू फस्ने डरले सरकारले चैत 15 गतेको तिनकुने घटनाको न्यायिक छानबिन गठन गर्न सरकार तयार नभएको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको केआईआईटीमा नेपाली छात्रा शाहको रहस्यमय मृत्युबारे सरकारले वास्ता नगरेको सांसदहरूको भनाई, सत्य तथ्य पत्ता लगाउन सरकारले सभामुख घिमिरेको निर्देशन। अवैध रूपमा बसिरहेका 18,000 विदेशीलाई देश निकाला गर्ने पोर्चुगल सरकारको तयारी, पहिलो चरणमा 4,500लाई 20 दिनभित्र देश छाड्न आदेश दिइने। र T20 एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट वरियता नेपाली राष्ट्रिय क्रिकेट टोली यथावत, दुवै फर्म्याटमा 18औं स्थान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिट्युटमा अध्ययनरत नेपाली विद्यार्थी प्रिशा शाहको रहस्यमय मृत्युको घटनाको सत्य तथ्य पत्ता लगाउन सरकारलाई निर्देशन दिएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उक्त घटनामा सरकारले विशेष ध्यान दिनुपर्ने धारणा राखेपछि सभामुख घिमिरेले उक्त घटनाप्रति गहिरो चासो लिँदै सत्य तथ्य पत्ता लगाउनका लागि भारत सरकारसँग उच्च तहमा कूटनीतिक संवाद अघि बढाउन निर्देशन दिएका हुन्। एक रिपोर्ट।
उज्यालो भविष्यको सपना बोकेर अध्ययनका लागि विदेशिएका विद्यार्थीहरूको एकपछि अर्को रहस्यमय मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेवारीसँग जोडिएको गम्भीर प्रश्न भएको सभामुख देवराज घिमिरेले बताए। सभामुख घिमिरेले पीडित परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न समेत सरकारलाई निर्देशन दिए। उनले विदेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्न दीर्घकालीन नीतिगत पहलहरू अवलम्बन गर्न अपील गरे।
मान्य सदस्यहरू, उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT अध्ययनरत नेपाली विद्यार्थी प्रिशा शाहको निधनबारे मान्य सदस्यहरूले आकस्मिक समयमा उठाउनुभएको विषयमा सदनको गम्भीर ध्यान आकर्षण भएको छ। उज्यालो भविष्यका सपना बोकेर अध्ययनका लागि विदेशिएका विद्यार्थीहरूको एकपछि अर्को मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेदारीसँग जोडिएको एउटा गम्भीर प्रश्न पनि हो।
त्यसअघि बैठकको आकस्मिक समयमा सांसदहरूले कलिङ्गा इन्स्टिट्युटमा दुईजना नेपाली विद्यार्थीको रहस्यमय मृत्यु हुँदा पनि सरकारले केही पहल नगरेको भन्दै आपत्ति जनाएका थिए। काङ्ग्रेस सांसद रामकृष्ण यादवले कलिङ्गा इन्स्टिट्युटमा भएको घटनाको छानबिन गर्दै दोषीमाथि कारवाहीका लागि नेपाल सरकार र भारत सरकारको ध्यानाकर्षण गराए।
गएको बिहिबार भारतको उडिसा राज्यस्थित केआईटीटी कलेजमा अध्ययनरत बीटेक प्रथम वर्षमा अध्ययनरत मध्य प्रदेश सर्लाही कपिलासी 8 की 18 वर्षीय प्रिशा शाह छात्रावासमा मृत फेला परेकी थिइन्। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारहरूप्रति संवेदना प्रकट गर्दछु। सभामुख महोदय, दुःखको कुरा उक्त कलेजमा यो दोस्रो घटना हो। त्यसैले घटनाको छानबिन गरी दोषीमाथि कारबाहीको लागि सभामुख महोदय मार्फत नेपाल सरकार र भारत सरकारको ध्यान आकर्षण गर्दछु।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले कलिङ्गा इन्स्टिट्युटमा भएको घटनाले विदेशमा पढ्न जाने विद्यार्थीहरूको सुरक्षामाथि नै प्रश्न खडा भएकाले सरकार गम्भीर हुनुपर्ने धारणा राखे। निरन्तर नेपाली विद्यार्थीहरू पीडामा परेकाले उक्त घटनाको छानबिन गर्न सरकारले पहल गर्नुपर्ने उनले बताए।
प्रकृति लम्सालको दुखद निधन भयो। त्यसको पीडा र घाउ सेलाउन नपाउँदै अर्की नेपाली छात्राको मृत्युको दुखद समाचारले हामी नेपालीहरू स्तब्धित भएका छौँ। भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा बीटेक प्रथम वर्षमा अध्ययनरत छात्रा प्रिशा शाहको दुखद मृत्यु भएको छ। सम्माननीय सभामुख महोदय, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल परिवारजन र आफन्तहरूप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। दिउँसो 3 बजे आफ्नो बुवासँग सहज कुराकानी भएको थियो, तर उहाँ जीवित हुनु भएन। झन्डै 1200 नेपालीहरू अध्ययनरत भएको उक्त विश्वविद्यालयमा भएका यस्ता घटनाहरू संयोग मात्रै हुन् कि पछाडि कुनै कारण लुकेको छ? सम्माननीय सभामुख महोदय, स्पष्ट खोजी नीति होस् भन्ने कुरा पनि म सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।
त्यस्तै सांसद अमरेश कुमार सिंहले कलिङ्गा इन्स्टिट्युटमा दुई छात्राको रहस्यमय मृत्यु हुँदा पनि सरकार मौन रहेको भन्दै आपत्ति जनाए। उनले उक्त घटनाको न्यायिक छानबिन गर्न माग गरे।
सर्लाहीको कपिलासी निवासी वीरगञ्जमा बसोबास गर्ने प्रिशा शाहको आत्महत्याका कलिङ्गा इन्स्टिट्युट अफ टेक्नोलोजी भारतको उडिसामा भएको छ। यो घटना संयोग मात्र होइन, भर्खर 1-1.5 महिना पहिला बुटवल निवासी प्रकृति लम्सालको त्यो घटना भएको थियो र हाम्रो सरकारले त्यो पहिलाको घटनामा अलिकति तादुकता पनि देखाए, तर त्यो मधेसकै बेटी भएको कारणले सरकार यसमा मौन छन्। म सरकारसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालयसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालय खालि विदेश घुम्नको लागि बनेको हो कि आफ्नो नागरिकको जीवधन सुरक्षा गर्नको लागि, चासो व्यक्त गर्नको लागि हो? यदि सरकार आफ्नो नागरिकको सुरक्षा चाहे विदेशको जुनसुकै विभागमा होस्, म सरकारसँग माग गर्न चाहन्छु यसको घटनाको न्यायिक छानबिन हो।
त्यस्तै अन्य सांसदहरूले पनि भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिट्युटमा अध्ययनरत नेपाली विद्यार्थी प्रिशा शाहको रहस्यमय मृत्युको घटनाको कूटनैतिक तौरबाट छानबिन गर्न माग गरेका थिए।
संसदीय समितिले भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युटमा अध्ययनरत नेपाली विद्यार्थी प्रिशा शाहको रहस्यमय मृत्यु भएको घटनाको सत्य तथ्य छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकले कलिङ्गा इन्स्टिच्युटमा नेपाली विद्यार्थीको रहस्यमय मृत्युको घटना दोहोरिएको भन्दै उक्त घटनाको सत्य तथ्य सार्वजनिक गर्दै दोषी उप कडा कार्यवाहीको पहल गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले आगामी दिनमा यस प्रकारका घटना दोहोरिन नदिनका लागि सहजता अपनाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको सभापति अम्बर बहादुर थापाले जानकारी दिनुभयो। बैठकले प्रिशा शाहको मृत्युप्रति दुःख प्रकट समेत गरेको उहाँले बताउनुभयो।
केआईआईटी विश्वविद्यालयको अध्ययनरत वीरगञ्जकी प्रिशा शाहको असामयिक मृत्युप्रति यो समिति दुःख प्रकट गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। साथै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछ।
बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले कलिङ्गा इन्स्टिच्युटमा भएको घटनाप्रति सरकार गम्भीर रहेको भन्दै परराष्ट्रसँग निरन्तर समन्वयमा रहेको जानकारी दिनुभयो।
राष्ट्रसँग समन्वय गरेर यसबारेमा डिटेल के भएको हो बुझ्न भनेर भनेको छु र त्यसबारेमा हाम्रो मन्त्रालय आवश्यक कोअर्डिनेसन पनि गरेको छ। कति गएको छन् भन्ने मान्य देवेन्द्र पौडेलले जुन तथ्याङ्क उठाउनु भएको छ त्यो तथ्याङ्क चाहिँ हामीसँग यकिन रूपमा छैन। केहीले एनओसी लिएर गएका छन् तर सबैले एनओसी लिएर गएका छैनन्। त्यसैले एनओसी लिएर गएकाहरूको तथ्याङ्क त हाम्रो मिनिस्ट्रीमा छ, तर अब इन्डिया जानको लागि बोर्डर हाम्रो खुला छ। अब धेरै विद्यार्थीहरू अहिले पनि एनओसी नलिकन भारतमा पढ्न जाने गरेको पाइन्छ।
उहाँले कलिङ्गा इन्स्टिच्युटमा विद्यार्थी पठाउने एजेन्सीका बारेमा बुझ्ने काम भइरहेको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले कुनै अस्पतालले बीमा कार्यक्रमलाई रोके पुनः नवीकरण नहुने स्पष्ट पार्नु भएको छ। सोमबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँगको भेटमा मन्त्री पौडेलले सरकारले बीमाको रकम छिटो फरफारक गर्ने भन्दै कुनै अस्पतालले बीमा कार्यक्रमलाई रोके पुनः नवीकरण नहुने स्पष्ट पार्नु भएको हो। आइतबार मात्रै बीमा बापतको झण्डै 4 अर्ब रुपैयाँ रकम अस्पतालमा पठाएको उहाँले बताउनुभयो। उहाँले छिटै त्यति नै रकम अस्पतालमा पठाउने तयारी भइरहेको बताउनुभयो। नेपालका सबै स्वास्थ्य सेवा बीमालाई एकीकृत ढंगले अघि बढाउनु पर्ने उहाँको भनाइ छ।
होइन, रोकियो भने रोक्न खोजे त अब त्यो खोजेको कुरा कसरी थाहा पाउने? कसैले रोक्यो भने त्यसको फेरि नवीकरण नै हुँदैन। त्यसकारण बिमाको
सरकारी हस्पिटलको हकमा चाहिँ के हुन्छ?
होइन, कसैले भने नि मैले सरकारी हस्पिटल, प्राइभेट हस्पिटल कसैले बिमा रोक्यो भने त्यसको फेरि नवीकरण हुँदैन। नम्बर 1। नम्बर 2 के हो भने बिमाको यो बकौदा जुन छ सरकारले एकदमै छिटो यसलाई फरफारक गर्छ। अहिले हामीले सुरु गरिसकेका छौँ। हिजो मात्रै 4 अरब रुपियाँ अस्पतालहरूलाई गएको छ। अब छिट्टै त्यति नै रकम अस्पतालहरूमा जाने गरी हामीले तयारी सुरु गरेका छौँ।
मन्त्री पौडेलले बीमा प्रणालीलाई थप व्यवस्थित गर्दै अघि बढाउने जिकिर गर्नुभयो।
वीरगञ्जको नारायणी अस्पतालको आकस्मिक कक्ष भवन निर्माणको ठेक्का प्रक्रियामा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट सहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगका अनुसार अस्पताल निर्माणका क्रममा सार्वजनिक खरिद ऐन विपरीत सामग्री खरिद तथा प्रविधिको प्रयोग गरी 1,84,38,458 रुपियाँ बराबरको सरकारी सम्पत्तिमा हानि पुर्याएको पाइएको छ। मुद्दा दायर गरिएका व्यक्तिहरूमा नारायणी अस्पतालका तत्कालीन medical superintendent doctor Sanjay Kumar Thakur, नासु सुशील यादव, लेखापाल सुदीप कुमार माझी, मूल्याङ्कन समितिका संयोजक डाक्टर दिपेन्द्र प्रधान, मूल्याङ्कन समितिका सदस्य सचिव माधवी चौधरी, सहरी विकास तथा भवन कार्यालय पर्साका तत्कालीन निमित्त कार्यालय प्रमुख इन्जिनियर राजेन्द्र शाह र अर्का engineer Mohammad Sakur Ansari, mission construction and सप्लायर्सका प्रबन्ध निर्देशक तथा लुम्बिनी मिसन जेवीका आधिकारिक प्राविधिक जगत बुधा र लुम्बिनी बिल्डर्सका प्रबन्ध निर्देशक विष्णु शर्मा विरुद्ध मुद्दा दायर भएको छ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको जन्मथलो सिन्धुलीको दुम्जामा बीपी स्मृति पार्कसँगै शालिग निर्माणमा स्थानीयले पनि अग्रसरता देखाउन थालेका छन्। कोइरालाको जन्मथलो सिन्धुलीको सुनकोशी गाउँपालिका 1 दुम्जामा पार्कसँगै प्रजातन्त्र स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गर्ने व्यक्तिहरूको शालिग निर्माणका लागि स्थानीयले पनि अग्रसरता देखाउन थालेका हुन्। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सिन्धुलीको धुम्जामा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालासँगै प्रजातन्त्र तथा गणतन्त्र स्थापनाका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरूको शालिग निर्माणसँगै बीपी पार्क निर्माणमा स्थानीयले अग्रसरता देखाएका छन्। विक्रमसम्म 2076 सालदेखि बीपीको पुर्ख्यौली घरको पुनर्निर्माण, पार्क निर्माण र केही शालिग निर्माण लगायतका संरचना निर्माणका काम सुरु भएको भए पनि विरासत बोकेका सबै व्यक्तित्वहरूको शालिग निर्माणमा संघीय सरकारबाट पर्याप्त बजेट विनियोजन नभएपछि हातेमालोको लागि स्थानीय अग्रसर हुन थालेको बताएका छन्। बीपीसँगै देशको नेतृत्व गरेका गिरिजा प्रसाद कोइराला, मातृका प्रसाद कोइराला, सुशील कोइराला लगायतका पूर्वज कोइराला र गणेशमान सिंहको समेत शालिग निर्माण गरी शालिग अनावरण र पार्क उद्घाटन गर्नुपर्ने भए पनि शालिग निर्माणमा पर्याप्त बजेट नभएपछि तिनै तहका सरकारबाट बजेटको अपेक्षाका साथ अग्रसरता देखाएको उनीहरूले बताएका छन्।
50 लाखमा हामी पूर्ण खतका 5 शालिग बनाएर यो बीपी पार्कलाई एउटा ऐतिहासिक पार्क, बीपीको चाहिँ उहाँले गरेको प्रजातान्त्रिक अभ्यासलाई यहाँ प्रस्तुत गर्नुलाई उहाँको मुहारबिन्दु राखेर यहाँका मान्छेलाई रोजगारी दिने र यहाँको ठाउँको पर्यटकीय विकास गर्ने हिसाबबाट यो पार्कको स्थापना गर्न सहयोग गर्ने सम्पूर्ण श्रद्धेय व्यक्तिज्यूहरूलाई मेरो हार्दिक नमन र प्रणाम पनि छ।
प्रजातन्त्र स्थापनाका लागि नेतृत्व प्रदान गरी देशकै प्रथम जननिर्वाचित प्रधानमन्त्री भएका र नेपाली काङ्ग्रेसको समेत संस्थापक रहेका कोइरालाको पुर्ख्यौली थलोलाई पर्यटन प्रवर्धनको रूपमा विकास गर्न भने ढिला भएको सरकारवालाहरूले बताएका छन्। उक्त स्थानमा रहेको कोइरालाको घरलाई पुनर्निर्माणसँगै अन्य ऐतिहासिक संरचना निर्माणले आन्तरिक तथा बाह्य पर्यटकको रोजाई बन्ने सम्भावना हुँदाहुँदै पनि निर्माणमा ढिलाइ हुनु उचित नभएको उनीहरूले तर्क गरेका छन्। उनीहरूले 2076 सालबाट निर्माण सुरु भएको उक्त पार्कसहित शालिग र सङ्ग्रहालय निर्माणमा तिनै तहका सरकारले हातेमालो गर्दै छिट्टै निर्माण सम्पन्न गर्नुपर्ने धारणा राखेका छन्।
सब नेपालको जननिर्वाचित प्रथम प्रधानमन्त्री भएको कारणले नै यो पार्कहरू निर्माण, शालिगहरू निर्माण गर्न लागिरहेको यो पार्कले जनाउँछ र त्यस कारणले गर्दा यो चाहिँ अलिक चाँडो रहनुपर्ने थियो र केही पश्चात ढिलो रहेको छ र यो बिस्तारा बन्दै गएको छ र यो अलिक प्रभावकारी तरिकाले र यो चाँडै निर्माण भएर यहाँ सबै यहाँ आउनेहरूले कोइराला परिवारको र नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्रीहरू र यहाँ विभिन्न शालिगहरूलाई अवलोकन गर्न र सबैले यो सहज तरिकाले र यो पार्क चाँडै नै निर्माण रहिसकेपछि सबैले सरल तरिकाले यो निर्माण भइसकेपछि अनुगमन र अनुगमन यहाँ आएर यो बारेमा कोइराला परिवारको बारेमा बुझ्न पाउने अपेक्षा हामी चाँडै राख्छौँ र यो निर्माण कार्य पनि चाँडै सम्पन्न रहनको लागि सबै क्षेत्रका सबै क्षेत्रका जिम्मेवार व्यक्तिहरूप्रति हामी आग्रह गर्न चाहन्छौँ।
यता स्थानीय जनप्रतिनिधिले भने स्थानीय सरकार त्यस स्थानमा पार्क र शालिग निर्माणसँगै अन्य आवश्यक संरचना निर्माणका लागि परेको जनाएका छन्। त्यस स्थानलाई पर्यटन प्रवर्धनको रूपमा विकास गर्न सम्बन्धित ओडा, छिमेकी ओडा र सिङ्गो पालिका नै जुटिरहेको उनीहरूले दावी गरेका छन्।
कोइराला विरासतको यो ऐतिहासिक, जसको जननिर्वाचित प्रधानमन्त्री विशेष प्रसाद कोइराला यो जन्मथलो निकै नै सुन्दर र रमणीय छ। यो पर्यटकीय हिसाबले पनि यो दुम्जाको माटोलाई चिनाउन सक्यो भने यो देशको देश विदेशमा अन्तर्राष्ट्रियसम्म यो फैलाउन सकिन्छ। त्यसो भएकाले यो हाम्रो सुनकोशी गाउँपालिकाका परिवार, वडा परिवारदेखि सबै आदरणीय व्यक्तिहरू यो क्षेत्रलाई बनाउनलाई अग्रसर भएर लागिराख्नु भएको छ। म 2 नम्बर वडाको भए तापनि, मेरो अब वडा चाहिँ 2 नम्बर म भए तापनि यसमा चाहिँ मेरो साथ सम्मान, मेरो आफ्नै यो क्षेत्रलाई चाहिँ मेरो सक्दो सहयोग मैले गर्नुपर्ने भूमिका सधैँभरि यो बिपार्कको निर्माणको लागि जहिले पनि रहनेछ।
नेपाली राजनीतिमा मात्र नभएर साहित्यमा समेत उल्लेखनीय योगदान पुर्याएका कोइरालाको पुर्ख्यौली थलोको विकास गर्न सके स्थानीय स्तरमा रोजगारीको सिर्जनासँगै उल्लेखनीय पर्यटक भित्र्याउन सकिने धेरैको बुझाइ छ। त्यसैले तिनै तहका सरकारले हातेमालो गर्दै छिटोभन्दा छिटो उक्त संरचनाको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउनु पर्ने उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अवैध रूपमा बसिरहेका 18,000 विदेशीलाई देश निकाला गर्ने पोर्चुगल सरकारको तयारी। पहिलो चरणमा 4,500लाई 20 दिनभित्र देश छाड्न आदेश दिइने। र T20 र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट वरीयता नेपाली राष्ट्रिय क्रिकेट टोली यथावत दुवै फर्म्याटमा 18औं स्थानमा। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
डिस होम, खुसीको कनेक्सन।
लामिनार टाइल्सले काठमाडौँमा एक्सक्लुसिभ फ्ल्यागसिप एक्सपिरियन्स सेन्टरको शुभारम्भ गरेको छ। नयाँ घर बनाउन वा घरको पुनर्निर्माण गर्न चाहने उपभोक्ता, निर्माणकर्मी, इन्जिनियर र इन्टेरियर डिजाइनका साथै टाइलबारे रुचि र सरोकार राख्ने जोसुकैको लागि उक्त सेन्टरको खुल्ला भएको कम्पनीले जनाएको छ। एकै थलोमा रहेर कम्पनीले उत्पादन गरिरहेको सम्पूर्ण संग्रहहरूका साथै नेपाली टाइल्सको नवीनता प्रविधिको प्रत्यक्ष अवलोकन र अनुभव लिनको लागि अवसर प्रदान गर्ने उद्देश्यका साथ गैरीधारा उत्तर ढोका अगाडि सेन्टरको स्थापना गरिएको हो। विशेष गरी 7वटा संग्रहमा वर्गीकृत 400 भन्दा बढी अन्तर्राष्ट्रिय स्तरका डिजाइनहरूलाई प्रदर्शित गर्न 4000 वर्गफिट क्षेत्रफलमा सेन्टर फैलिएको छ। सेन्टरमा 0.08% भन्दा कम पानी सोस्ने गुणयुक्त पूर्णतया भिट्रिफाइड टाइलहरूलाई प्रदर्शनीमा राखिएका छन्, जसले उच्च मजबुती, दीर्घकालीन टिकाउपन, दाग प्रतिरोधी विशेषताका साथ दिगो सौन्दर्यलाई सुनिश्चित गर्नेछ। लुम्बिनी सेरामिक्स लिमिटेडद्वारा उत्पादित लामिनार टाइल्स बर्दियाका गुलरिया स्थित अत्याधुनिक 14 बिघा क्षेत्रफलमा अवस्थित उत्पादन केन्द्रमा निर्माण हुन्छ। यस उद्योगको दैनिक उत्पादन क्षमता 1,40,000 वर्ग फिटभन्दा बढी रहेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीको T20 र एक दिवसीय अन्तर्राष्ट्रिय वरीयता यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल दुवै फर्म्याटमा 18औं स्थानमा छ। नेपालले T20मा 165 तथा एक दिवसीयमा 28 रेटिङ पोइन्ट प्राप्त गरेको छ। पोइन्ट 20 वरीयताको शीर्ष स्थानमा भारत कायम छ। यसैगरी अस्ट्रेलिया, इङ्ल्यान्ड, वेस्ट इन्डिज, दक्षिण अफ्रिका, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान तेस्रोदेखि दशौं स्थानमा छन्। एसोसिएट राष्ट्र स्कटल्यान्ड 13, नेदरल्यान्ड 14, UAE 15, Namibia 16 र अमेरिका 17 T20 वरीयतामा नेपालभन्दा अगाडि रहेका छन्।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। स्वार्थ समूह र संकीर्ण गठबन्धनको दबावमा राज्य सञ्चालन भएको माओवादी अध्यक्ष दाहालको दावी, जनताका मुद्दा सम्बोधन नभए कडा प्रतिवाद गर्ने चेतावनी। थारु मधेशी र जनजातिमाथि राज्यबाट निरन्तर अन्याय भइरहेको लोसपा अध्यक्ष ठाकुरको आरोप, रेशम चौधरी पक्राउबारे सरकारले जवाफ दिनुपर्ने सांसदहरूको माग। भारतको केआईआईटीमा नेपाली छात्रा प्रिशा शाहको रहस्यमय मृत्युबारे सरकारले वास्ता नगरेको सांसदहरूको भनाई, सत्य तथ्य पत्ता लगाउन सरकारलाई सभामुख घिमिरेको निर्देशन। अवैध रूपमा बसिरहेका 18,000 विदेशीलाई देश निकाला गर्ने पोर्चुगल सरकारको तयारी, पहिलो चरणमा 4,500लाई 20 दिनभित्र देश छाड्न आदेश दिइने। र T20 र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट वरीयता नेपाली राष्ट्रिय क्रिकेट टोली यथावत, दुवै फर्म्याटमा 18औं स्थानमा। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।